सरकारले काम गर्न सक्दैन भने छोडिदियोस् कुर्सी, हामी गर्छौँ। ल 6 महिनाभित्रमा म भन्दैछु, बचतकर्ताको बचत फिर्ता गराउन सकेन भने भन्नुहोस्।
मङ्सिर 5 गते बिहान 11 बजे सबैजना चोराकोटे ओह्रालोमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
नेपालको इतिहासको धज्जी उडेको छ। हिजो ती बहादुरको देश, ती वीर गोर्खालीको देश भन्ने देश आज भ्रष्टाचारको सबैभन्दा ठुलो अखडाको देश, सबैभन्दा चोर र डाकाहरूको देश भनेर चिनिने यो नेपाल त्यस्तो बनिसक्यो। अझै पनि हामी हातमा दही जमाएर बसेका छौँ। एक दिनका लागि व्यवसाय बन्द गर्दा केही हुँदैन, तर यो अन्यायका विरुद्ध आउनुहोला। मङ्सिर 5 सहकारीको बचत फिर्ताका लागि, यो महँगीको अन्त्य गर्नका लागि यहाँहरू सबैजनालाई हार्दिक आह्वान गर्न चाहन्छौँ। घरमा बसेर न्याय पाइँदैन। आन्दोलनले पैसा दिन्छ भन्ने नेताहरू पटक पटक के देखाउँछन्? हामीले यो गणतन्त्र लडेर आन्दोलन गरेर जितेर ल्याएको भनेर सुनाउँछन्, तर आज हक र अधिकारका लागि लड्दै गरेका नागरिकलाई तिमीहरू आन्दोलनमा गएर पैसा पाउँछौ भन्ने खालको भाष्य पैदा गरेर हामीहरूको मनोबल चिर्ने प्रयास गरिरहेका छन्। यिनका विरुद्ध अब तपाईँहरू जाग्नु भएन, यदि समयमा उठ्नु भएन घर घरबाट भने दुर्दशा। अहिले त पैसा दिन्छु भन्ने एउटा शब्दमा, केवल शब्दमा तपाईँहरू विश्वास मानेर घरमा बस्नुभयो भने सधैँ यो खालको अधिकार खोज्ने मौका तपाईँहरूको घर आँगनमा आउन सक्दैन। त्यसै कारणले यहाँहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँहरू साँच्चीकै ती वीर गोर्खालीका हामी पुर्खा हौँ र ती वीर गोर्खाहरूको हाम्रो इतिहास साक्षी छ तपाईँहरूलाई। त्यो वीर गोर्खालीले बनाएको इतिहास, हाम्रा पुर्खाहरूले बनाएको इतिहासलाई साँच्न चाहनुहुन्छ र त्यसलाई अझै पनि यहाँहरूले मनन गरेर लिनुहुन्छ भने हक र अधिकार खोज्नका लागि तयारी हुनुहोस्। कुनै पनि ठगहरूका जुनसुकै दीवारले हामीलाई रोक्न सक्दैन। यी जति पनि सहकारीमा अपचलन गर्ने ठगहरू नेताका नेता हुन्, नेताका कार्यकर्ता हुन्, यी झोलेहरू हुन्, यिनका विरुद्ध हामी समग्र विशुद्ध यो कुनै पार्टीको झन्डा नबोकेको सहकारी पीडितको एउटा झन्डा विगत 18 महिनादेखि सडकमा नाचिरहेको छ, तपाईँहरूलाई एउटा सहारा बनेर लडिरहेको छ। यही झन्डा बोकेर मात्र न्याय हुन सक्छ। अन्त्य कुरामा तपाईँहरूले अहिले राजनीतिकरण गरिएका राजनीति मुद्दाले यसलाई उठाउन, राजनीतिज्ञहरूले यो मुद्दालाई उठाउन खोजे भने यो चाहिँ केवल राजनीति हुनेछ। उनीहरूको राजनीतिकरण त सुध्रिएला, तर बचतकर्ता पीडितको मनोभावना र आत्मा त्यही जलेर खरानी हुनेछ। त्यसै कारणले समयमा विचार गरौँ। यी राक्षसहरूको अन्त्य गर्नु बेला आएको छ। यी सहकारी ठग्ने ठगहरूका लागि अब तपाईँ हामीहरू सामान्य एउटा विस्फोट होइन, यहाँ चाहिँ परमाणु बनेर विस्फोट हुनुपर्ने अवस्था बनिसकेको छ। जबसम्म हामीहरूको सोच बदलिँदैन तबसम्म न्याय पाउन सकिँदैन भन्ने कुरा यहाँहरूले विश्वास गर्नुपर्छ। आज पीडितहरू औषधि नखाएर तर्पिएर मर्नुपर्ने बनेको यो दिन अब इतिहासमा यो देशमा नदेखियोस्। आफैले जम्मा गरेको पैसा आफ्नै औषधिका लागि प्रयोग गर्न नसक्ने अवस्था अब यो देशमा नबनोस्। यसको अन्त्य गर्नका लागि पनि यो आन्दोलन हो। खान नपाएर पीडामा तर्पिरहेका, घर भाडा तिर्न नसकेका, घरको लोन ल्याएर घरको लोन तिर्नुपर्छ भनिरहेका र त्यसका लागि जम्मा गरिएको बचत रकम आज न त लोन तिर्न सकिएको छ, न त घरको भाडा तिर्न सकिएको छ, न त बच्चाको फिस तिर्न सकिएको छ, न त बुढेसकालमा रहेका ती आमा बुवाको, ती वृद्ध आमा बुवाको औषधि नै किन्न सकिएको छ। कहिलेकाहीँ लाग्दैन कति पीडा हुन्छ आमाले, जन्म दिए आज मेरो लागि उपचार गर्न सकेन छोरा भन्दै सास कतिपय बचतकर्ता पीडितको हातमा आफ्ना अभिभावकको प्राण गएको छ। अझै पनि त्यही टुलु टुलु हेर्ने हामी बचतकर्ता तपाईँहरू जति पनि हुनुहुन्छ, यो बचतकर्ता पीडितले अझै पनि टुलु टुलु त्यसै मर्दै गरेका आफ्ना अभिभावकलाई गुमाउँदै गरेको पीडा पुनः फेरि यो देशमा नदोहोरियोस् भन्नका लागि हो यो आन्दोलन। के हाम्रो शक्ति यति हो? यही हो? यो राम्रो भएन, मलाई मन पर्दैन, म स्ट्रेट बोल्ने मान्छे हो, मलाई कसैसँग केही लिनु छैन, दिनु पनि छैन। यति शक्तिले हुँदैन। अब घर घरबाट यहाँहरू जतिजना आउनु भएको छ, आजैका दिनबाट प्रचार गरेर घर घरबाट 4 जना 3 जना निकाल्न सक्नु भएन भने यहाँहरूलाई म भन्न चाहन्छु, महासंघको अध्यक्ष लागेर के गर्यो भन्ने प्रश्न मलाई नगर्नु होला। 18 महिनादेखि लागेका छौँ हामी। निस्किनुहोस् घरबाट आफ्नो हक र अधिकारका लागि भन्दा पनि आफ्नै हक र अधिकारका लागि निस्किन सकिँदैन भने धिक्कार छ हामीलाई यो धरतीमा जन्म लिएको। यस धरतीमा जन्म लिनुको अर्थ छ, बुझ्नुहोस्, महत्व छ हाम्रो जीवनको हरेक पाइला पाइलाको महत्व छ। जन्मिएर आफ्नो चाहिँ घरबार गरेर खान र त्यति गर्नका लागि मात्र होइन, खान र त्यो म त्यो शब्द प्रयोग गरेन, त्यतिका लागि जन्मिएका होइनौ। यो देशप्रतिको माया, यी गद्दारहरूप्रतिको जुन पीडा छ नि, र यस्तो खालको इतिहास यो देशमा अब नबनोस् भन्ने कुरा हो। विश्वभरि नेपालको इतिहासको धज्जी उडेको छ। हिजो ती बहादुरको देश, ती वीर गोर्खालीको देश भन्ने देश आज भ्रष्टाचारको सबैभन्दा ठुलो अखडाको देश, सबैभन्दा चोर र डाकाहरूको देश भनेर चिनिने यो नेपाल त्यस्तो बनिसक्यो। अझै पनि हामी हातमा दही जमाएर बसेका छौँ। यसरी टुलु टुलु म हेर्न सक्दैन, यसरी टुलु टुलु हेर्न सकिँदैन। निजामती कर्मचारीहरू होस्, चाहे चारवटै सङ्गठनका चाहिँ सुरक्षाकर्मी साथीहरू जो फ्रन्ट लाइनमा हुनुहुन्छ, अहिले समयमा तलब आउन बन्द भइसकेको छ। याद गर्नुहोस् है, समयमा तलब आउँदैन। अब जनताको 74 लाख नेपाली जनताको पैसा हातमा छैन। हरेक यी जति पनि सानातिना व्यवसाय छन्, यी व्यवसायहरूले आफ्नो व्यवसाय चलायमान गरे भने न राज्य कोषको ढुकुटीभित्र पैसा जान्छ, अनि न समयमा तलब आउँछ। बुझ्न जरुरी छ। यो देशको अर्थव्यवस्था तहस नहस भएको अवस्था छ। जब अर्थव्यवस्था नै चलायमान हुँदैन अनि समयमा तलब आउँछ, तलब वृद्धि हुन सक्छ। जति सक्दो छिटो जागिर छोडेर विदेश जाउँ भन्ने भएको छ तपाईँहरूलाई। राम्रोसँग घरमा यदि परिवार ल्याएर कोठामा भाडामा राखेर बच्चा पढाऊ भन्ने सक्ने स्थिति छ तलबले? छैन। तलब वृद्धि हुनुपर्ने हो, जसरी महँगी बढिरहेको छ। जागिरी गरिरहेका हरेक नागरिकको जीवन स्तर बढ्दै जानुपर्ने हो, उल्टो खिस्किरहेको छ। आत्महत्या गर्नुपर्ने बाध्यता बनेको छ। कयौं सुरक्षाकर्मी साथीहरूको पनि जीवन त्यस्तै भएको छ। तर अब पनि मानवता देखाइएन। वास्तविक मुद्दा र राजनीतिकरणलाई टाढा राखेर वास्तविक यो देशको हक हितका लागि, यो देशलाई टेवा पुर्याउने मुद्दामा त कमसेकम साथ दिउँ, को बोल्दैछ भन्ने कुरा पनि विश्वास गरौँ। होइन भने 2 महिना, 3 महिना, 4 महिना, अन्तिममा के हुन्छ स्थिति? 4 महिनापछि तलब खाने दिन बन्यो भने के हुन्छ स्थिति सोचौँ। त्यसैले यहाँ सबैजनालाई म भन्न चाहन्छु, म बिरामी छु, हेर्नुहोस् यत्रो मोटो ज्याकेट यो गर्मीमा लगाउँदा पनि जाडो भएको छ, तर घरमा बस्न सकिँदैन। यिनीहरूले दिएको पीडा भन्दा बरु यो रोग यो ज्वरोलाई सहेर भए पनि सडकमा उत्रिनुपर्छ भनेर आएको हो। भर्खरै साइनेक्सको गोली खाएर भए पनि यिनीहरूसँग भिड्छु भनेर आएको, तर तपाईँहरू तन्दुरुस्त हुनुहुन्छ, घरबाट निस्किनु हुँदैन। यो अन्याय कति सहनुहुन्छ हौ, कति बानी बसायौँ हामीले अन्याय सहनु। पोल्दैन भित्र, पोल्दैन, हजुरहरूलाई पोल्दैन। सटर बिस्तारै तपाईँहरूको व्यवसाय घट्दै गएको छ। व्यवसायको मात्रा बढाउनु पर्ने घट्दै गएको छ। गर्दा गर्दा एक दिन सटर बन्द गर्नुपर्ने अवस्था बनेको छ। कतिपयले आफ्नो व्यवसाय छोडेर भाग्नु परेको छ। अझै पनि सहेर बस्छौँ बा। यो महँगी अत्याचार, आफूले राखेको पैसा नपाउने, अरू केही हुन सक्छ हामीबाट? हामी लड्न सक्छौँ? यो देश बनाउनका लागि लड्ने त धेरै टाढाको कुरा भयो। कोही आउनेवाला छैन देश बनाउनका लागि। आफ्नै पैसा निकाल्न त यहाँ आउन गाह्रो छ, आफ्नै ठगिएको कुरामा त घरबाट निस्किन गाह्रो छ, भ्रष्टाचार गरेको कुरामा आवाज उठाउन, देशका गद्दारहरूलाई लखेट्न, अत्याचारका विरुद्ध लड्न, अरूलाई अन्याय पर्यो म उसको आवाज बन्छु भन्ने त हामीमा त्यो आँट र हिम्मतै छैन। जो आफ्नै लागि लड्न सक्दैन त्यो अरूका लागि लड्न सक्छ। त्यसैले सोच बदलौँ। अब यो सानो मानसिकताबाट उठेर यो सानो सोचको विकास गरौँ। अत्याचारीहरूको अन्त्य गर्नका लागि सहकारी पीडित सबैजना जति पनि हुनुहुन्छ आउनु होला, यतापट्टि आउनु होला। अब यो मान्छे देखिएन भन्ने हुन्छ फेरि, आउनुहोस् एकछिन। अब जानुपर्छ, सबैजना एकपटक यता आउनुहोस्। अब तयारी गर्नुपर्छ सबैजना, दायाँ बायाँ जति पनि हुनुहुन्छ सहकारी पीडित बचतकर्ता र महँगीले दिएको पीडाको अन्त्य गर्नका लागि आउनुभएका आदरणीय बुद्धिजीवी वर्ग, आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा स्वतन्त्र अभियन्ताहरू, यो देशलाई माया गर्ने गद्दारहरूका विरुद्ध उभिन चाहने राष्ट्रप्रेमीहरू, महँगीले दिएको पीडा, भ्रष्टाचारले गरेको चरमपार, त्यस सीमा पारको विरुद्ध लड्ने समग्र युवा साथीहरू र समग्र राजनीतिक दलका नेताहरूलाई म के भन्न चाहन्छु भने अब देश बनाउने बेला आयो। देश सिद्धियो, देशको अर्थतन्त्र डामाडोल भएको अवस्था छ। त्यसैले म के भन्न चाहन्छु भने अब अत्याचारको घडा भरिएको छ, विस्फोट अब पीडितहरूबाट हुन्छ र यिनीहरूको सर्वनाश हुन्छ। हुन्छ कि हुँदैन? हेर्नुहोस्, कतिलाई लाग्छ म त भिडियोमा देखियो भने दिँदैन सञ्चालकले पैसा, कस्तो डर हो, अचम्म लाग्दो। आफू अन्यायमा परेको छ, कुनै समाचारमा मेरो टाउको देखिएपछि सञ्चालकले पैसा दिँदैन, लाज लाग्दैन? ए खोज्नुहोस् न आफ्नो पैसा, खोज्न सकिँदैन। राज्यको दायित्व बन्छ बचतकर्ताको बचत फिर्ता गराउनु, सरकारको काम हो, यो सरकारको काम हो। यदि सरकारले काम गर्न सक्दैन भने छोडिदियोस् कुर्सी, हामी गर्छौँ। ल 6 महिनाभित्रमा म भन्दैछु, बचतकर्ताको बचत फिर्ता गराउन सकेन भने भन्नुहोस्, म यहीँबाट बोल्दैछु, 100% भन्न सक्दैन, तर सुरुमा म यस्तो काम गर्छु कि यिनीहरूलाई उल्टो झुन्डाएर चाहिँ पिन हाने बित्तिकै बोल्छन् यिनीहरूले को कोले कहाँ कहाँ पैसा लगेको छ भन्ने कुरा। त्यो ठग त्यसरी त अनुसन्धान हुँदैन। हजुर नमस्ते, ओहो हजुर त ठुलो मान्छे, ओहो हजुर त एमाले, हजुर त काङ्ग्रेस, हजुर त रासोपा, हजुर राप्रपा, हजुर त माओवादी, हजुर राप्रपा, हजुर बसिबक्सोस्, हजुरले पैसा खाइबक्स्या हो कि होइन हजुर भन्छ त्यसले। यसरी एक लात हानेर भन्नु पर्यो नि, सोध्नु पर्यो बोल भनेर, जसरी सर्वसाधारणलाई गरिन्छ। उल्टो झुन्डा र तातो पानी र सिस्नोले हान्न थालेपछि बोक्छ कुन नेतालाई लगेर झोलामा पैसा दियो भनेर। अनि देखिन्छ नि के हो सत्य तथ्य भन्ने कुरा। हजुर चिया खाइबसिन्छ, हजुर भनिस्यो न हो गाह्रो भयो पनि भन्छ त्यसले। थाहा छ फेरि को हो भन्ने कुरो पहिल्यै आइसक्छ। शैलेन्द्र मान वज्राचार्यज्यू यहीँको स्थानीयवासी जो पूर्व मन्त्री, उहाँले भन्नुभएको थियो मैले काम गर्न खोजेको एउटा एउटा मभन्दा ठुलो नेता बोकेर आएर जहिले पनि त्यहाँनिर मलाई प्रेसर गर्ने काम भयो भनेर उहाँले भनिसक्नु भएको छ। को को हुन् तिनीहरूको पनि नाम सार्वजनिक हुन्छ। तर यो अन्याय अत्याचारको सीमा नागिसकेको अवस्था छ, यसको अन्त्य हुन्छ हुन्छ हुन्छ। एक दिन होइन, दुई दिन होइन, कतिन्जेल नहोला, तर तपाईँहरू हामी निदाएर सेलाएर घरमा बस्यौँ भने यो जुनीमा पैसा आउँदैन। अब मेगा ड्रिमको एकजना पीडितको मृत्यु भएको छ भर्खरै मात्र, औषधि नपाएर। हाम्रो पूर्ण श्रेष्ठजी हुनुहुन्छ पछाडि संयोजकज्यू, उहाँहरूले नितान्त लाग्नु भएको छ, प्रहरीले जाहेरी नै लिँदैन। एक दिन यस्तो दिन आउँछ, कयौँ त यहाँहरूलाई पनि थाहा छ, अत्याचारको सीमा नागेपछि के के हुन्छ भन्ने यहाँहरूलाई थाहा छ। प्रहरीको पनि दिन यस्तो आउँछ, आफ्नै तलबका लागि आफै लड्नुपर्ने दिन आएन भने भन्नु होला। यो कुरा मैले भन्दैछु। त्यतिखेर फेरि नागरिक चाहिन्छ कि चाहिँदैन? त्यसैले अहिले नागरिकको पैसा फस्दै गर्दा, अधिकांश मध्यम वर्गका व्यापारीहरूको पैसा फस्दै गर्दा यो देशको अर्थव्यवस्था तहस नहस भएको छ। त्यसलाई चलाउनका लागि तपाईँ हाम्रो भूमिका हुनुपर्छ। त्यो मात्र यो देशको राष्ट्रप्रेमी हो, यो देशको साँच्चीकै रक्षक हो। जसले यो व्यवस्था अर्थव्यवस्थाको अन्त्य गर्ने त्यसमा सघाउने आफ्नो जीवन मात्र जीवन हो, अर्काको जीवन केही होइन भन्ने सोच राख्यो भने सबैको जीवन तहस नहस हुन्छ।
तपाईहरु आज बोल्न सक्नु भएन, तपाईहरु आज आफ्नो सक्नु भएन भने तपाईको मात्र होइन, तपाईको आउने पुस्ताले पनि धिक्कार्नेछ। यति राम्रो ठमेल बजार, यति राम्रो घिचा पोखरी आज पर्यटक कम हुँदै गएको छ, व्यापार कम हुँदै गएको छ। एउटा विद्रोह आवश्यक छ, एउटा परिवर्तन आवश्यक छ। त्यसका लागि तपाईहरु एक दिनलाई आफ्नो व्यापार, आफ्नो पेसा साथी राखेर सहकारी पीडितको न्यायको लागि, जनताको अधिकारको लागि, हक हितको लागि, महँगी नियन्त्रणका लागि र देशमै गरिजाने वातावरणको लागि एउटा नेताहरूलाई खबरदारी गर्न, बालुवाटार सिंहदरबार बिआइसिसी घेर्न मङ्सिर 5 गते बिहान 11 बजे सबैजना चोरकोटे ओह्रालोमा आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। तपाईहरू आज हजुरले आवाज उठाउन सक्नु भएन, आज बोल्न सक्नु भएन भने तपाईँका साथीहरू त विदेश गइसके, तपाईँका सन्तान पनि विदेश जानेछन्, यो देशमा केही गर्न पाउने छैनन्। एउटा विद्रोह आवश्यक छ, एउटा एकता आवश्यक छ। हामी कुनै पार्टीबाट आएको होइन, हामी कुनै नेता बन्न आएको होइन, हामी नेपाली नागरिक मिलेर सहकारीमा ठगिएका 74 लाखजनाको न्यायका लागि, लघुवित्त मिटर ब्याजमा पीडितहरूका लागि, देशमा बसी खाने गरी खाने एउटा वातावरण सिर्जनाको लागि, एउटा रोजगार सिर्जनाको लागि एउटा विद्रोह, एउटा माग राखेर एउटा संयुक्त जनविद्रोह गर्दैछौँ। तपाईँहरूको साथ आवश्यक छ, तपाईँहरूको सहयोग आवश्यक छ।